ठिक छ।
के भन्छ हौ बुढी मात्रै के भनेको तरिका पुऱ्याउँछु अरे भन्छ, ठसे भन्छ। के भनेको मैले टचे कि ठसे, यसरी थिच्नु भनेको क्या। लाइक पनि गरिदिनु ल, यसरी त्यो लाइक छ नि टक गर्छ नि। नेपालमा लुगा धोएको याद पो आयो त कति यसरी साबुन लाँदा नेपालमा छप छप छप। हामी सरसफाइ गर्दैछौँ, के को लागि यति धेरै हामी यहाँ होइन लागि परिरहेछौँ। यो चाहिँ अब बिस्तारै हेर्दै गर्नु होला भिडियो होइन। से लाइक अब भिडियोलाई ल। हेलो गाइस, आमा यता हेर्नु। आज हामी सरसफाइ कार्यक्रममा यहाँ सासु बुहारी लागिरहेछौँ। यता हेर्नु, तर सबै बिसन आमा पनि सन्चो हुनु न नि।
बिसन्चो भयो, परिरहेको छ
हेलो गाइस, सेवारो सेवा नमस्ते सबैहरूलाई, सबैलाई होइन, सबै हाम्रो युट्युब फ्यामिलीलाई। आँखा हेर्नु न। अनि आज चाहिँ छुट्टी हो होइन मेरो। अनि आज हामी यस्तो धेरै यो सबै सफा गर्ने, यो चाहिँ गराज भन्छ है यहाँको नि आमा।
गराज हो, तर सफा गर्नु सकिन्छ कि सकिँदैन है।
आमा हौ खुट्टा झर्छ हौ। आमा पनि रुखमा त पहिला धेरै चढेको होला हौ।
रुखमा साह्रै चढ्थ्यो नि पहिला त, अब पो बुढाबुढी भएर चढ्नु पऱ्यो त। के
यहाँ सरसफाइ यति गर्दा गर्दा हामीले सब सामान एक ठाउँ भेला पारेको छौँ होइन। यो सामान चाहिँ यति यहाँ म सफा गर्दैछु। आमाले त्यो सामान चाहिने नचाहिने के हो, तर यति धेरै सरसफाइ गर्दैछौँ के को लागि भनेर चाहिँ अलिक पछि थाहा हुन्छ तपाईँहरूलाई होइन। अहिले चाहिँ म भन्दिनँ। सरसफाइ कार्यक्रम चाहिँ अब चलिरहेको छ। आज उठ्नु बित्तिकै मुख धोएर खाना खाएर सनस्क्रिन पनि लगाएको छैन, के पनि लगाएको छैन आज। अब हामी बिजी हुन्छौँ। सामान सबै भेला पारिरहेको छु, एक ठाउँ पारिरहेको छु सामानहरू। ओफ गर्मी भयो त हौ यहाँ गराजमा यति चिसो छ, तर काम गर्दा गर्दा चाहिँ गर्मी भइरहेछ हामीलाई। यो सबै टाउको दुखिरहेको छ अलिअलि, त्यही भएर चाहिँ मैले टोपी लाएर पुरा यहाँ सेफ्टी तरिकाले। चिसो छ नि त, चिसो छ यहाँ, चिसोमा त अनि बिसन्चो हुन्छ भनेर ग्यासहरू सरसफाइ गर्नुपर्ने छ। म चाहिँ यहाँ साबुन लाउँदै यसरी नुन मसला राख्ने ठाउँ, मसला मसला गर्ने राखेको छ। किचन हो नि त, हाम्रो किचन बनाएको है गराजमा। यहाँको अमेरिकनहरूले चाहिँ आमा के राख्छ गराजमा? सामानहरू राख्छ उनीहरूले, सामानै राख्छ।
सामानहरू राख्छ,
कसै कसैले मात्रै गाडी राख्छ, गाडी राख्ने ठाउँ चाहिँ हो खासमा यहाँ, तर कसै कसैले मात्रै गाडी राख्छ नि। प्रायः जस्तो त सामानै स्टोरै बनाइरहेको हुन्छ।
सामानै राख्छ तिनीहरूले।
हाम्रो चाहिँ स्टोर प्लस किचन।
हामीले चाहिँ भात पकाएर खाएर, उनीहरूले पकाउँदैन खाँदैन घरमा,
उनीहरूले त पकाउँदैन खाँदैन नि त, अनि सबै बाहिर
बाहिर उनीहरू खालि बाहिर खान्छ, पकाउँदै पकाउँदैन।
रेडिमेड खाने क्या उनीहरू चाहिँ। अनि हामी त पकाएर खान्छौँ, हामीले किचन बनाएको। अनि किन किचन बनाएको भने चाहिँ उता त अनि उताभित्र त अनि आमा सबै गनाउँछ नि त। म अब हामी किनेमा पकाउँछौँ, कुखुरा मासु मसलादार खाना बनाउँछौँ, अनि भित्र बनायो भने त गुम्सेर त अब झ्यालहरू खुल्ला हुँदैन, ओपन गरिँदैन, सबै गुम्सिन्छ अनि गनाइरहेको छ नि त। अब बास्ना आउँछ भन्नु त भएन होला, गनाउँछ नै होइन आमा? बास्ना आयो भने त भइहाल्छ, गनाउँछ। अब कसैले खाँदैन यो मसलाहरू त्यस्तो। अनि अब यो कडा हाम्रो नेपाली खानाहरूको त फेरि कडा हुन्छ नि त मसलाहरू, अनि यहीहरू नै। अनि यहाँ सायद सबै कार्यक्रम भइरहेको छ। बाहिर चाहिँ यस्तो वेदर छ, यो हेर्नु न पानी पर्नु आँटेको जस्तै आकाश कालो कालो भइरहेको छ, हावा आइरहेको छ, चिसो भइरहेको छ होइन। यो चाहिँ कस्तो भन्नु न चैत वैशाख जस्तो भइरहेछ क्या नेपालमा, चैत वैशाख जस्तै। पानी पनि चिसो छ है यता पहाडको पानी चाहिँ। हावा आइरहेछ है, हावा आइरहेछ, सरसफाइ कार्यक्रम भइरहेको छ।
म सबै लगेँ आमा, बाहिर मुसाएर ल्याउनु पर्यो सबै टाइट टिप्पो पारेर सबै। जिराहरूको अर्को त सबै छ। कस्तो हावा आएको हौ बाहिर?
डरलाग्दो परेर हावा आइरहेको है।
त्यही त पानी पनि पर्दैन।
पानी पर्दैछ। म बाहिर मस्काउनु लानु भनेको त यिनीहरू।
पानी।
ल म चाहिँ टोपी फुकालेँ। यहाँ चाहिँ तातो पानी, यहाँ भित्र चाहिँ तातो पानी हुन्छ नि त। बाहिर पानी पनि परिरहेको छ अनि पुरा चिसो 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 पानी भइरहेको छ। त्यति चिसो अरू बेला जस्तो चिसो त होइन, तैपनि कस्तो चिसो भइरहेको छ क्या। यो कहिले खोल्नु कहिले सुकाउनु होइन, काम पनि लागेको छैन। अनि बरु यसरी बाहिरबाटै मस्काएर सफा गर्नु पऱ्यो। ठुलो पानी पो पर्न थालेछ बाहिर त। यहीँबाट पानी धरर धरर आवाज आइरहेछ, ऊ परिरहेको। सनक्क पारेँ मैले बटाएर सबै मस्काएर। अब यो ग्यास सरसफाइ गर्छु। अनि यो तिलहरू भुटेर राख्नु पऱ्यो, बट्टा बट्टामा राखिदिनु पऱ्यो है। टक्क रेडी यस्तो भुटिराख्यो भने चाहिँ सट्ट हतारमा पिर्नु सजिलो हुन्छ नि त। अनि हाम्रो इस्कुस सुकिसक्यो, अस्तिको इस्कुस राख्दै खाँदैछौँ। गल्यो
फुट्यो छैन।
आयो बाहिर यस्तो छ।
उयो
अब त्यो मिलाउनु आमा के के राख्ने के के नराख्ने आमाले फ्यालिदिनु पर्ला। अहिले फेरि घाम आयो, के खालको वेदर छ आज त है, स्यालको बिउ हुने यस्तै पानी पर्दै घाम लाग्दै होला भनेर त।
खोज्नु भएको होला आमाले। उयो राख्दा हुँदैन नाना, उयो पर राखिदिँदा हुँदैन?
यसलाई कहाँ भित्तामा?
उता भित्तामा।
तपाईँको च्यापच्यापी
त्यो पनि धुनेर
यसलाई त पुछ्नुपर्छ होला साबुनले। खै मस्काइम नि त्यो आएर यसलाई म घाम बाहिर घाम छ होला, बाहिर पखाल्छु है।
मैले भित्र लग्नु यहाँ बाहिर लग्नु
दुईवटा पखाल्छु।
हेर्नु त, यस्तै झुटले घस्नु
हावा आएको यो के को हावा आएको यस्तो धेरै? आम्मामा, ओ my God, ओइ कान्छी रुखै ढल्नु खोज्छ त। ए पिङ जस्तो चुइँ के चुइँ हुन्छ त नि?
भाग।
के हो पानी त सानो आउँदैछ त। यो देख्दा चाहिँ मलाई पहाड जस्तो लाग्छ क्या, कस्तो चिसो छ बाहिर, त्यही भएर टोपी लगाएको। फेरि बिमारी भयो भने केही गर्न सकिँदैन। के हो चाकपाङ्गो जस्तै कान्छी, चाकपाङ्गो हो कि यो गर्नु नआएको?
हजुर, खोइ के भन्नु, होइन त्यो अल्झाउने हो कि अनि कसले निकालेर खेल्नु
यस्तो यस्तो त नहुनु पर्ने। यहाँ अल्दिने थियो जस्तो लाग्यो त मलाई।
गर्नु
तर साबुन त यो साह्रै नराम्रो छ हौ, किचनको साबुन चाहिँ राम्रो हुन्थ्यो।
अलिक धेरै
साह्रै च्यापियो, डुप्लिकेट साबुन परेछ क्या। पैसा अनुसारको साबुन हुन्छ क्या यहाँ पनि अमेरिकामा नि पैसा अनुसारको सस्तो किन्छु भन्दा काम चलाइ किन्छु भन्दा सस्तो पनि पाउँछ, महँगो थोरैले काम चलाउने भन्दा है महँगो पनि पाउँछ। यहाँ जस्तो पनि यहाँ त्यो यहाँ हामी जस्तो गरिब दुखीलाई पनि काम चल्ने खालको छ सामानहरू, धनी धनीले मात्रै चलाउने सामान होइन। त्यसो सस्तो पैसा बचाउँ भनेर, तर यो चाहिँ काम लागेन है। यो चाहिँ सस्तो नकिन्नु होला, भाँडामा चाहिँ सस्तो किनेर हुँदैन, बरु थोरै $4-5 अलिकति बढी भएको बरु टन्न पुग्ने रहेछ। मैले फिल गरेको होइन भन त। हामीले एउटा किलेन चलाएको छौँ किचनमा, सबै कता कता चलाएर त्यो अझै पनि रहेको छ भने चाहिँ यो त खोइ त नि जति थालबट गएर ल्यास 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 मात्रै हुने। अब यसैमा उयो गरेर सकाइदिने हो।
ए तर आउँदैन होला।
यहाँ भेट्दैन होला, रुखै आउनु खोज्छ त। अनि हामीसँग अँगालो मार्नु। ओ फेरि यतै लच्किएको रहेछ क्या यो रुख चाहिँ फेरि।
यो म त भागिहाल्छु तर।
के को लागि यति धेरै हामी यहाँ होइन लागि परिरहेछौँ। यो चाहिँ अब बिस्तारै हेर्दै गर्नु होला भिडियो होइन, देख्नुहुन्छ हजुरहरूले।
त्यो प्लेट हो। ए,
Guys ला बिर्सिन्छ जहिले हो, please
like comment share subscribe गर्नु होला। Like comment share and subscribe.
subscribe यो गर्नु चाहिँ नबिर्सिनु होला। सानो मिनी भ्लगलाई ठुलो पारिदिनुलाई तपाईँहरूकै हात छ होइन, तर म भिडियो लगाउनु हेर्नु प्लिज, भिडियो लगाएन भने चाहिँ अनसब्सक्राइब नगरिदिनु होला। भिडियो लगाइहाल्छु नि म, तर यहाँनिर यस्तो बिजी बिजी भएर चाहिँ भिडियो लगाउनु पाएको छुइनँ। चैत पैसा जस्तै हावा आइरहेको छ त। कस्तो मजाको चिसो छ, चिसो लाग्छ होला अहिले, मजाको होइन चिसो लाग्छ। यहाँको त कहाँ छिटो अर्कै खालको चिसो हुन्छ कि। नेपालमा लुगा धोएको याद पो आयो त, कति यसरी साबुन लाँदा नेपालमा छप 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 वासिङ मेसिनमा के है, कस्तो मजा लाग्थ्यो त, अर्कै खालको गाह्रो पनि लाग्थ्यो, मजा पनि लाग्थ्यो। धोएर हावाले पानी उता लगिदिएको। ओ चिसो पानी हौ, चिसो भयो। ओ my God, आमा हात त छैन जस्तो भयो त अहिले, धेरै चिसो भएछ यार, घाम नभएर होला। सनक्कै पार्यौँ हेर्नु त हामीले, यहाँ पनि सफा गऱ्यौँ है। ए हो, सामानहरू यति धेरै छैन अनि कहाँ राख्नु राख्नु है, म त के गर्नु र,
अँ, सबै
फालिदिन्छु अनि फेरि चाहिहाल्छ।
धेरै मान्छे होला है। मसला यति धेरै खानुहुन्छ।
माया लाग्दैन, फालिदिन्छु म त सामानहरू सबै, चाहिने मात्रै एक दुईवटा राख्छु राम्रो राम्रो। यो अहिले हामीले सनक्कै पारौँ।
नकिनेको होइन धेरै।
मेरो बुढा आउनुभयो, सरप्राइज, गाडी बनाएर आएको मेरो बुढा सामान।
के को सरप्राइज?
मेरो बुढा त खतरा हो मान्छे त, साँच्चै लाग्छ यार, गर्व लाग्छ मेरो बुढा पनि। भन्दा फेरि नाक ठोकिन्छ होला म त, नाक ठोकिन्छ होला बुढा।
राम्रो हो लागेको, कहाँ सकिन्छ, छोडिदिइरहेछ बनाएर, अब टेस्ट ड्राइभ गर्छ अनि थाहा हुन्छ।
गाडी बन्यो, गाडी बनाएर आएको, पुरा भाइको गाडी बिग्रेको रहेछ अनि बनाएर हेल्प गरेर आएको हो। मेरो बुढाले कम्ता हेल्पफुल छैन।
सबैको गरौँ सकेसम्म, बरु घरमा नगरौँ गरौँ भन्नुहुन्छ क्या।
घरमा नगर्नु चाहिँ कसले कतिखेर कहाँ भन्नु तिमी?
होइन हौ, भन्नु खोजेको घरमा एकछिनमा गरौँ बरु, जे भए पनि एउटा काम टार्दिउँ यसो भन्ने क्या मान्छेमा। उयो पो छ त हौ। गुड जब, गुड जब।
ल ल नगर है, उता जाऊ है।
होइन हौ, मैले नराम्रो भनेको त होइन नि त हौ बुढा। हामी सरसफाइ गरेर हेर्नु त यस्तो उता टलक्क टलक्क रहेछौँ। अब आधी छ। ओ बुढो पेन खुस्क्यो।
यस्तो स्टाइल
आयो म त गलेँ। उफ, यो ढोकाहरू यहाँ लाउनु पर्ने छ। यो ढोकाहरू चाहिँ यहाँ चाहिँ खासमा सिटिङ रुमहरू हो, तर अब यो एक्स्ट्रा धेरै भयो नि त। उता पनि छ बस्ने ठाउँ, यहाँ पनि बस्ने ठाउँ छ। त्यही भएर चाहिँ हामीले यो ढोकाहरू चाहिँ ल्याएर किनेर ल्याएर यहाँ लगाउनु लागेको। यहाँ एउटा रुम भए पनि हुन्छ, उता पाहुनाहरू आउँदा कहिलेकाहीँ ठाउँ पुगेन भने रुम हुन्छ भनेर। सनस्क्रिन पनि लगाएको छैन आज त, मोइस्चराइजर पनि लगाएको छैन, केही पनि लगाएको छुइनँ आज। भात चाहिँ मजाले खाएँ अगाउने गरी होइन। अलिक बिसन्चो जस्तो भइरहेको थियो, बिसन्चो भएको त है सबै काम गरेर फ्रेस भइरहेछ। काम चिसोमा किसी काम गरेको त होइन, चिसो तातो सबै मिसेर अलिक फ्रेस भइरहेको छु म चाहिँ। के छ हौ गाइज, नेपालको हालखबर बताउनुहोस् न। नेपालमा पानी परिरहेछ भने पानी परिरहेछ भन्नुहोस् न, घाम लागिरहेछ भने घाम लागिरहेछ भन्नुहोस् न। ओ भन्नुहोस् भन्दा त के जान्छ हौ, एक दुई शब्द लेख्दा कमेन्ट गर्नुहोस् अनि लाइक पनि गर्नुहोस्। माया नमारी हात यस्तो गरेर ठ्वास्सै एकचोटि ठ्वास्सै भन्छ, के भनेको मैले, ठ्वास्सै कि ठ्वास्सै यसरी थिच्नु भनेको क्या। लाइक पनि गरिदिनु ल, यसरी त्यो लाइक छ नि ट्रङ्क गर्छ नि, ट्याक्क थिच्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् ल। अब एकछिन रेस्ट गर्छु अनि फेरि खाजाहरू बनाउनु पर्ने छ, अझै काम छ टन्नै। गाइज म रेडी भएँ, अलिक धेरै लिपस्टिक लगाएँ, थोरै ब्लस लगाएँ। काहे पहेली बार। ल अब हामी जाने बुढाबुढी। I'm ready. के दिनु अरे?
सल्लाह सल्लाह होइन सल्लाह
उसको अनुहार हेर्छ भने यस्तो ह्यान्डसम छु कि भनेर भन्छ, अनि हेर्थेन त अरे। अब किन हेर्नु, उसलाई ह्यान्डसम ऊ लागिरहेको छ, अब म किन हेर्नु होइन। ह्यान्डसम लागेको छ अरे, अनि मैले प्रतिक्रिया दिनु अरे, हो बुढा मेरो बुढा ह्यान्डसम छ भन्नु अरे। गाइज हो त नि गाइज, हामी लागेको है बुढाबुढी।
भन्छ मन
अब यसो गाउँ चरी हेर्नु होइन बुढो, गाउँ होइन त। ओ कत्रो हावाको उडा लान्छ होला बुढा, ढुङ्गा बोक्नुपर्छ होला हौ। हेर्नु त कस्तो रुखहरू छ नि, हाँगाहरू, झर्छ होला हौ टाउकोमा। ल हामी लागेको है गाउँ छिमेकी यसो दिदीहरूसँग भेटघाट गर्नुलाई। लु लु रु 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 केही मिठो बात गर दिन त्यसै ढल्किसक्यो। फेरि मेरो बुढालाई पिलिक्क हेर्नुहुन्छ है।
के चाहिँ अनि अब हेरेर पनि के फाइदा छ, अब जेसुकै गाइहाल्छ।
होइन मैले त होइन जेसुकै गएको होइन हौ, मैले आफै बनाएको क्या बाबा। रात ढल्किसक्यो कि, तर अहिले रात परेको छैन नि त बेबी, त्यही भएर मैले चाहिँ दिन ढल्किसक्यो भनेको नि हौ बुढा। I know बाहिर त्यस्तो छ है, रमाइलो छ है। यो त यस्तो न म त यसो के केहरू हुँदा त नेपालमै छु जस्तो पनि लाग्छ है, अमेरिकामै छु जस्तो लाग्दैन यो हरियो रुखहरू बिरुवाहरू देख्दा के केहरू यहाँ। रात त्यसै ढल्किँदैछ। ल हामी चाहिँ यहाँ आएको है नानाहरूकोमा।
के झन्डा सन्डा छैन? झन्डा सन्डा छैन?
अहिले कुहिरेको घरको भिडियो गरेर मार्छ अहिले कसको हो अहिले। ए माइला थाहा भएर मात्रै जाउँ हौ पसौँ, थाहा छैन उसलाई, सेयर भएको छैन, यहाँ घरभित्र पसाउनु खोज्दैछ। बास्ना आउँदा त नेपालीकै घर जस्तो लाग्छ, कन्फ्युज भएको होइन होला। मखमख बास्ना आयो त, प्याजी मासु पकाएको बास्ना जस्तै। यही हो दुइटाको बोक्नु त।
के को तिम्रो कहाँ
तपाईँ नबोक्ने बुढा यो कोसेली
के छ के अरे अब यस्तो बसमा बस्न आइरहेको छ, आउनु पर्यो नि।
कस्तो मिठो बास्ना आयो साँच्चै। अब यही भिडियो त म गर्दिनँ, मार्छ नानाले। हामी आइमे सेवारो दाजु। कस्तो मिठो बास्ना आयो, प्याजी के हो यो त, कस्तो राम्रो हो यो, के को हो?
नानी यो के हो?
फुलै हो कि होइन? यो होइन, फुल होइन।
आर्ट्स गरेको जस्तो छ। ए हो, कस्तो राम्रो के।
यहाँ खिच न हौ, खिच्ने नि भने यो खिच ल।
अहिले देखाएँ म त बुढी, एक पाती बुढी।
हो त अनि खिचे खिचे गर्छ त।
अरे कति राम्रो उयो रहेछ क्या ठाउँ, दाँतहरू गर्नु मजाले,
फेन्स लगाएको हो नि त हाम्रो गुरुजीहरूले, यो थिएन नि त पहिला होइन, फेन्स थिएन नि त।
निकै राम्रो पो रहेछ त नि।
पर्दैछ पर्दैछ।
टेस्ट गरौँ त।
भाग्य म त माइलाको भाग्य कहिले भयो?
अबि नानालाई चाहिँ नदेखाउनु अरे। यहाँ रायोसाग मजाले छ यहाँ, यहाँ त पार्टी चलिरहेको रहेछ नि त हौ। यहाँ पछाडिबाट मात्रै देखाउनु पर्ने अरे। म चाहिँ यो लसुन अदुवा पिने नानालाई यहाँ कुचाउन सघाउँदैछु। यो ओखली त चाहिँ हाम्रै घरकै ओखली जस्तो रहेछ क्या, कति सजिलो है यो, राम्रो नराम्रो। हामी चाहिँ बाहिरबाट क्या नाना प्याजी हो क्या, मख मख बास्ना आयो त यही नेपालीको घर हो भन्दै आएको कि माइला कन्फ्युज भयो क्या, होइन हौ यो होइन क्या हो भन्छ होइन, फेरि छिटो पो आयौँ त भन्दै थियो कि माइलाले चाहिँ। अनि बास्ना मसलाको गन्ध आयो, मख मख बास्ना आयो बाटोदेखि नै। म देखाउनु न सुँगुरको,
भिडियो गरेन अन्त उसको मुखबाट सुनिने।
यहाँ हेर्नु न सुँगुरको यहाँ यस्तो दामी अचार छ खुट्टाको होइन। यो चाहिँ माइली नानाको कला है। अब लुकेको हेर न, मेकअप नगरी चाहिँ भिडियो नदेखाउनु अरे के, त्यही भएर। ए यो चाहिँ अनि टक्क सागमा अब तातो तातो खाने हो, पानी यहीँ छ।
ल ल ल ल तिमी पनि
मी हेरे हेलो गर, हेलो
ल ल फोटो खिच्दै।
नाना। नुन त लाग्यो कि, तर खोर्सानीको बास्नाले त मारेको छ त नि।
अनि अचार भनेको नि खोर्सानीको।
औ my God,
तिमीले मलाई अत्तायो नि त।
खुट्टाको अचार है। है हुन्छ नाना,
Here,
अचार खोर्सानी।
अनि हड्डीहरू सबै गलेको छ त अनि यस्तो मजाले पकाउनु भएको।
सानो आगोमा भाइ पकाउनुपर्छ कि मजाले पाक्छ।
ए सुँगुरको
ठुलो हराउनुमा चाहिँ एकैछिनमा डढ्छ क्या हो,
कस्तो कमल हो नाना।
हड्डी पनि जान्छ हौ सबै जडामजुडुम।
सबै हड्डी पुरै चपाउँछ।
अँ भाइ अमिलो
अनि यसरी कसरी तपाईँले छर्लङ्ग यसरी बनाउनु भएको नाना?
हुन्छ म खाँदैन, हुन्छ हुन्छ, यही हुन्छ, यही खा, म खाँदैन, एउटा एउटा मात्रै भयो हो, त्यो निकाल्नु
म खान्छु, ऊ खाँदैन।
किनभने यस्तो सानो।
म सक्दैन।
ए मलाई दाल पकाइदिएको थिएँ बाहिर अमिलो आउँछ। Where is iPad? Go, go tell Bubu, Bubu.
ल हामी चाहिँ खायौँ ल बुढाबुढी। बुढो कस्तो छ? गुड। अचार, यो खुट्टाको अचार देखेपछि भात खानु मन लाग्यो ल, अनि खाइदिउँ न भनेर। हेलो
Wow.
वा अरे, ह्यान्डसम देखेछ यार आफ्नै फोटोलाई, वा अरे त होइन भाइ। पुरा खेल्दैछ नानी मसँग। यस लाइक गर, लाइक कमेन्ट गर्नु भन त, लाइक कमेन्ट खै से लाइक लाइक
कसले लाइक हौ?
भिडियोलाई। यो 5 बजे हामी भात खाँदैछौँ, दिउँसोको 5 बजे होइन माइला? यो बेलुकाको भात हो कि दिउँसोको हो माइला?
यो बेलुकाको हो नि, अब 5 बजी भयो नि त।
5 बजे भात खाइँदैछ यसरी गम गम। यो हड्डीको अचार यस्तो मिठो छ।
Yeah.
Good.
What time?
5 5 PM।
Cool Mama.
के भनेको नानी? बोल त, के भन्छ हौ? इङ्ग्लिसै बुझिँदैन त।
Wow, cool Mama.
के भनेको माइला? यो शब्द के भनेको? What to say? What to say? के भनेको? Say again, say again, say again, please please
Wait.
please
Wow.
please.
Wow.
साह्रो खाइयो त खाना।
ल अब खानुमा व्यस्त भयो ल। अझै यो खानु पाएन भन्छ। हड्डीको अचार यस्तो मिठो थियो।
भाइहरू
चिकनको सुप लोकलको। यहाँ चाहिँ यो चाहिँ खाएकै हामीले अचार। ओ my God, खतरा क्या खुट्टाको अचार।
त्यो आउने त्यो ल्यान्डिङ भयो, त्यो झर्ने गेटमा हल्का प्रब्लम भएर अर्कोमा सारेको क्या हो।
अब हामी जानु लागेको। लु नाना धन्यवाद।
ल ल।
अब हामी जान्छौँ है, हामी फेरि अर्को ठाउँ। ए सोप यहाँ खानु चाहिँ नेपाली टिपिकल खाने रहेछ नि त। मलाई नि यो सोप त साह्रै मनपर्छ, नेपालकै याद आउँछ क्या यो खानु।
म त कुखुराको सुपमा त सोप हालिन हुन्छ नि।
उनीहरूले भन्दैछ मलाई यहाँ के पकाएर खानेकुरा खाँदा चाहिँ कि नखानु र खाएपछि मजाले मिलाएर खानु अरे। यहाँ मिठो मिठो बास्ना आइरहेछ। अब हामी को को यहाँ बाई गरिदेऊ, By.
Wow.
अबि अनुहारले त By by.
Roar! Roar!
लु गएको हामी, बाई बाई बाई।
ल
अब उतै फर्केर बाई गर्नु न त।
Bye, see you.
अब म कति मजाले
See you, bye. Bye.
लु बाई ठुलो।
Bye bye.
ए क्यामेरा Of गरिहाल।
क्यामेरा त अफ गरिहाल अरे।
यो पानी अब हामीले खाँदै
यो एउटा बोक्नु बाबु अमिलो अमिलो खाँदै जाउँ, अमर भयो। म त कस्तो धेरै खाएछु हौ।
खाऊ खाऊ खाऊ।
अत्तरिका गएको है हामी, धन्यवाद।
यो एउटा बोक्नु
ए कार्ड बोकिदिनु भयो न। ल अब हामी चाहिँ निस्केको, यस्तो चिसो। ओ my God, खाना पनि खाइयो होइन, 5 बजे बेलुकाको खाना खाइयो। अब लाग्यो कस्तो चाहिँ मिठो मिठो खाना खाइयो होइन माइला।
यो
खानुमा त कहाँ हो पछाडि हामी त लजाउनु
खानुमा चाहिँ मेरो बुढी ठिक छ
के भन्छ हौ बुढी मात्रै
होइन। तिमीले अब तरिका पुऱ्याउँछौ नि त, तरिका पुऱ्याएपछि अनि खाइदिनु त, म खाइदिइहाल्छु नि फेरि।
के भनेको तरिका पुऱ्याउँछु अरे भन्नु खोजेको के म ढुक्की नि।
होइन अब त्यो भनेको होइन, कहाँ तिमी कुरै बुझ्दैन, चुप लगाएर हिँड।
अनि अब नानाले अचार छ खानु नि, यस्तो मजाले बनाएको छ। यस्तो हेरेपछि अब खाइराख्ने कुरो होइन, धेरै दिन भएको थियो अचार नखाएको, दामी खायो अनि खाइदिएको आफ्नै घर जस्तो लाग्छ मलाई त।
के हुन्छ त अनि, के आफ्नै घर हो नि यहाँ, आफ्नै घर नि, आफ्नै घर त हो त नि।
फेरि वास्तवमा लाग्छ त्यो लाज सरम भन्ने हुँदैन है, आफन्त आफन्तै हो सबै, हामी पुरै परिवार जस्तो हो। अब फेरि हामी अर्को नानाकोमा जाँदैछौँ। आज हामी घुमिराख्ने काम परिरहेको छ। यता यस्तो छ बाबा, राम्रो एरिया रहेछ। यता आयौँ हामी, यो हो यहाँ हो। अब ओ my God, गाडी मात्रै छ त, पार्क गर्नु खोजेको ठाउँै छैन, किनभने आज छुट्टी हो नि त बुढा, त्यही भएर म गाडी त कति छ कति छ सबै कोठा कोठामा होला है, रेस्ट गरिराखेको होला क्या सबै।
यहाँ रहेछ नि, यहाँ रहेछ नि।
आज छुट्टी हो नि त, गाडी मात्रै छ, गाडी मात्रै छ, गाडी मात्रै छ, गाडी मात्रै छ, गाडी। अछि कति चिसो बुढो। ओ my God, काठमाडौँको माथि माथि स्वयम्भूमा हिँडेको जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन।
पानीको लाइन
अछि चिसो बुढा। ओ my God, कस्तो राम्रो पुल है यो त घर जाने। ल हामी चाहिँ लाग्यौँ, घरमा हुन्छ कि हुन्न, भेट्छौँ कि भेट्दिनौँ, नानाहरूसँग भेटघाट गर्नुको लागि आएको, यस्तै बाहिर जाने।
गर्नु त भएको छैन होला नि।
अब यहाँ चाहिँ हामी बिजी हुन्छौँ। ल ल गाइस, हामी नानाहरूको बराबरी फर्क्यौँ होइन बुढो। गाइदियौँ त एउटा गीत, उनकै त कुरै छैन भन्दै हुन्छ त।
ABCD
ल आजको भ्लग यहीँ इन गरेँ ल।
Q R S T U W X।
एकदम थकित भइरहेको अवस्था, कुद्दा कुद्दा पनि गलिँदो रहेछ होइन, कामै गर्नु पर्दैन है।
हो नि।
बाई बाई बुढो, like comment share Subscribe.
Bye bye. Bye bye.
आजको भ्लग इन गरेँ, हाम्रो भिडियो हेरिदिनु होला अनि मन पर्यो भने लाइक गर्नु होला, मन परेन भने पनि प्लिज लाइक गरिदिनु होला भन्दै bye bye, good night, love you all, love you all, bye bye bye.